ग्यास र एसिडिटी हुने व्यक्तिहरूले काँचो प्याज धेरै मात्रामा खानु हुँदैन। एक दुई टुक्रा खानु त सामान्य हो, तर धेरै मात्रामा सेवन गर्दा यसले समस्या बढाउन सक्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्यवस्तुको अधिक सेवन गर्दा हामीलाई स्वास्थ्यमा फाइदा भन्दा नकारात्मक असर हुन्छ। त्यसकारण प्याजको सेवनमा पनि यो सावधानी अपनाउनु पर्छ। त्यसैगरी रगत पातलो भएका व्यक्तिहरू, रगत पातलो बनाउनका लागि विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले सल्लाह बिना प्याजको धेरै सेवन वा विशेष सेवन गर्नु हुँदैन। त्यसैगरी महिनावारीको समयमा अति रक्तस्राव हुने महिलाहरूले महिनावारीको बेलामा प्याज कम गर्नुपर्छ, सकेसम्म खानु हुँदैन। पेटमा अल्सर भएका व्यक्तिहरूले पनि प्याजको विशेष प्रयोग गर्दा डाक्टरको सल्लाह लिनु अत्यावश्यक हुन्छ। बिना सल्लाह विशेष रूपमा प्याजको प्रयोग गर्नु हुँदैन। त्यसैगरी सुत्केरी र गर्भवती महिलाले अधिक मात्रामा प्याज वा प्याजको रस सेवन गर्नु हुँदैन। यसले स्तनपान गर्ने शिशु वा गर्भको शिशुलाई असर गर्न सक्छ। त्यसैगरी विभिन्न व्यक्तिलाई विभिन्न खाद्य पदार्थहरूबाट एलर्जी हुन्छ। यदि तपाईलाई प्याजबाट एलर्जी छ भने यसको प्रयोगबाट बच्नुपर्छ। त्यसैगरी प्याज काटेपछि तुरुन्तै प्रयोग गर्नुपर्छ। काटिएको प्याज लामो समयसम्म यत्तिकै राख्दा विषाक्त तत्त्व बन्न सक्छ। त्यसकारण लामो समयसम्म काटेर राखेको प्याज सेवन गर्नु हुँदैन। त्यसैगरी सलादको रूपमा काँचै प्याज सेवन गर्दा यसले मुखमा दुर्गन्ध निम्त्याउन सक्छ। यदि तपाईँ विशेष खालका सभा समारोहमा